उसले झ्याल बन्द गर्यो। उसले झ्याल बन्द गर्यो। She closed the window. She closed the window. उसले झ्याल बन्द गर्यो। तिमी धेरै राम्रोसँग बोल्छौ भन्नु पर्यो। तिमी धेरै राम्रोसँग बोल्छौ। You speak very well. You speak very well. तिमी धेरै राम्रोसँग बोल्छौ। म भोलि परीक्षा लिन्छु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। म भोलि परीक्षा लिन्छु। I will take an exam tomorrow. I will take an exam tomorrow. म भोलि परीक्षा लिन्छु। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। मलाई यो पुस्तक मन पर्यो भन्नु पर्यो। मलाई यो पुस्तक मन पर्यो। I like this book. मलाई यो पुस्तक मन पर्यो। I like this book. म अहिले घरमा छु भन्नु पर्यो। म अहिले घरमा छु। I am at home now. I am at home now. म अहिले घरमा छु। हामी आज व्यस्त छौँ। हामी आज व्यस्त छौँ। We are busy today. We are busy today. हामी आज व्यस्त छौँ। We are busy today. तिमी धेरै छिटो दौडिन्छौ। तिमी धेरै छिटो दौडिन्छौ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? You run very fast. You run very fast. तिमी धेरै छिटो दौडिन्छौ। You run very fast. ऊ विद्यालय गयो भन्नु पर्यो। ऊ विद्यालय गयो। He went to school. He went to school. ऊ विद्यालय गयो। He went to school. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। तिमी समयमै आयौ भन्नु पर्यो। तिमी समयमै आयौ। You come on time. You come on time. तिमी समयमै आयौ। उसले नयाँ फोन किन्यो। उसले नयाँ फोन किन्यो। She bought a new phone. She bought a new phone. उसले नयाँ फोन किन्यो। She bought a new phone. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। मलाई यो ठाउँ मन पर्यो भन्नु पर्यो। मलाई यो ठाउँ मन पर्छ। मलाई यो ठाउँ मनपर्छ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I like this palace. I like this palace. मलाई यो ठाउँ मनपर्छ। I like this palace. ऊ आफ्नो काम गर्दैछ। ऊ आफ्नो काम गर्दैछ। He is doing his work. He is doing his work. ऊ आफ्नो काम गर्दैछ। तिमी निकै बुद्धिमान छौ। तिमी निकै बुद्धिमान छौ। You are very intelligent. You are very intelligent. तिमी निकै बुद्धिमान छौ। You are very intelligent. म बिहान दौडिन्छु भन्नु पर्यो। म बिहान दौडिन्छु। I run in the morning. I run in the morning. म बिहान दौडिन्छु। उसले सत्य भन्यो। उसले सत्य भन्यो। She told the truth. She told the truth. उसले सत्य भन्यो। She told the truth. मलाई तिम्रो कुरा मन पर्यो भन्नु पर्यो। मलाई तिम्रो कुरा मन पर्यो। I liked your idea. I liked your idea. मलाई तिम्रो कुरा मन पर्यो। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। ऊ छिट्टै आउनेछ भन्नु पर्यो। ऊ छिट्टै आउनेछ। He will come soon. He will come soon. ऊ छिट्टै आउनेछ। He will come soon.
तिमी के गर्दैछौ? तिमी के गर्दैछौ? What are you doing? What are you doing? तिमी के गर्दैछौ? What are you doing? म आज खुसी छु भन्नु पर्यो। म आज खुसी छु। I am happy today. I am happy today. म आज खुसी छु। I am happy today. मलाई फलफुल खान मन पर्छ। मलाई फलफुल खान मन पर्छ। I like to eat fruits. I like to eat fruits. मलाई फलफुल खान मन पर्छ। I like to eat fruits. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। हामी पार्कमा गयौँ भन्नु पर्यो। हामी पार्कमा गयौँ। We went to the park. We went to the park. हामी पार्कमा गयौँ। We went to the park. तिमी धेरै राम्रो छौ। तिमी धेरै राम्रो छौ। You are very good. You are very good. तिमी धेरै राम्रो छौ। You are very good. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। ऊ मेरो साथी हो भन्नु पर्यो। ऊ मेरो साथी हो। He is my friend. He is my friend. ऊ मेरो साथी हो। He is my friend. म मेरो लक्ष्य पछ्याउँछु। म मेरो लक्ष्य पछ्याउँछु। I follow my goal. I follow my goal. म मेरो लक्ष्य पछ्याउँछु। उनीहरू विद्यालय जान्छन् भन्नु पर्यो। उनीहरू विद्यालय जान्छन्। They go to school. They go to school. उनीहरू विद्यालय जान्छन्। They go to school. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। हामी नयाँ कुरा सिक्छौँ भन्नु पर्यो। हामी नयाँ कुरा सिक्छौँ। We learn new things. We learn new things. हामी नयाँ कुरा सिक्छौँ। We learn new things. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। ऊ परीक्षा पास गर्नेछ भन्नु पर्यो। ऊ परीक्षा पास गर्नेछ। He will pass the exam. He will pass the exam. ऊ परीक्षा पास गर्नेछ। He will pass the exam. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। म यो काम गर्नेछु। म यो काम गर्नेछु भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I will do this work. I will do this work. म यो काम गर्नेछु। I will do this work. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। म सत्य बोल्छु भन्नु पर्यो। म सत्य बोल्छु। I tell the truth. I tell the truth. म सत्य बोल्छु। I tell the truth. उनी सफल बन्नेछिन्। उनी सफल बन्नेछिन्। She will become successful. She will become successful. उनी सफल बन्नेछिन्। She will become successful. म उसलाई सहयोग गर्नेछु। म उसलाई सहयोग गर्नेछु। I will help him. I will help him. म उसलाई सहयोग गर्नेछु। I will help him. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। हामी फेरि कुरा गर्नेछौँ भन्नु पर्यो। हामी फेरि कुरा गर्नेछौँ। We will talk again. We will talk again. हामी फेरि कुरा गर्नेछौँ। We will talk again. म उसको कुरा सुन्छु। म उसको कुरा सुन्छु। I listen to him. I listen to him. म उसको कुरा सुन्छु। I listen to him.
त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, ऊ मलाई भेट्नेछ भन्नु पर्यो। ऊ मलाई भेट्नेछ। He will meet me. He will meet me. ऊ मलाई भेट्नेछ। He will meet me.